राष्ट्रिय सभाको अधिवेशन आजदेखि। निर्वाचनको तयारीबारे गृहमन्त्री र आयोग पदाधिकारीबीच छलफल। उम्मेद्वारको टिकट वितरणमा जुटे राजनैतिक दलहरू। काङ्ग्रेस उपसभापति शर्मा उम्मेद्वार नबन्ने भएपछि नयाँ नाम सिफारिस। महाराजगञ्ज पुगेर गगन विश्वले भेटे देउबा। पार्टीको अभिभावक र संरक्षक बनिदिन आग्रह। गगन थापा नेतृत्वको काङ्ग्रेस कार्य समिति बैठकले गर्यो 6 निर्णय। विभिन्न कारणले पार्टीमा निष्क्रिय रहेका र पार्टी छाडेकाहरूलाई पुनः काङ्ग्रेसमा फर्कन आग्रह। विद्यमान राजनैतिक समस्या समाधान गर्न निर्वाचनको विकल्प नभएको नेकपाका संयोजक दाहालको भनाई। चुनावमा उठ्ने नउठ्ने निर्णय गरेको छैन सञ्चार मन्त्री खरेल। नेपाल बैंक लिमिटेडको 66औं वार्षिक साधारण सभा सम्पन्न। एकता र सद्भाव कायम राख्दै पार्टीलाई नयाँ उचाइमा पुर्याउन काङ्ग्रेस केन्द्रीय समिति बैठकको अपिल। पूर्व सभापति शेरबहादुर देउवालाई धन्यवाद दिने काङ्ग्रेसको निर्णय। शेरबहादुर देउवाबाट अभिभावक र संरक्षकको भूमिकाको अपेक्षा गरेका छौँ सभापति थापा। टिकट बाँड्न काङ्ग्रेसले बनायो संसदीय बोर्ड। गगनलाई बधाई दिँदै सुजाताले भनिन्, पार्टी फुटेको होइन, नयाँ सभापति आउनु भएको हो। निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत जान पूर्णबहादुर र देउवापछि काङ्ग्रेसको अख्तियारी। सुदूरपश्चिमका अधिकांश जिल्लामा टुङ्ग्यायो नेकपाले उम्मेद्वार। भीम रावलदेखि बिना मगरसम्म चुनावी मैदानमा। भावी सरकारमा पनि मिडिया कर्मीको प्रतिनिधित्व हुनुपर्छ सञ्चार मन्त्री खरेल। निर्वाचन आयोगको निर्णय आत्मसात गर्दै एक ढिक्का भएर निर्वाचनमा होमिन्छौँ उपसभापति शर्मा। काङ्ग्रेसमा गगन थापाको नेतृत्व स्वीकार्नुको विकल्प छैन सुनिल शर्मा। अप्राकृतिक गठबन्धन र सत्ताका लागि सम्झौता नगर्ने काङ्ग्रेसको प्रतिबद्धता। व्यवहार अनुदार भयो भने विगतको गुनासो अब रहँदैन महामन्त्री पौडेल। काङ्ग्रेस विभाजन लोकतन्त्रका लागि सुखद नभएको एमाले नेताहरूको प्रतिक्रिया। मुलुकलाई ओली र बालेनबाट बचाउनुपर्छ भनेर झापा 5मा प्रतिस्पर्धा गर्न लागेको हुँ रञ्जित तामाङ। उम्मेद्वार टुङ्ग्याउन रासोपाले बोलायो केन्द्रीय समिति बैठक। ग्रिनल्यान्ड राष्ट्रिय सुरक्षाको लागि महत्त्वपूर्ण अमेरिकी राष्ट्रपति ट्रम्प। आफ्नो योजनामा असहयोग गर्ने राष्ट्रमाथि आयात कर बढाउने चेतावनी। साफ पुरुष फुटसलमा नेपालले श्रीलङ्कालाई हरायो। विश्वकप खेल्ने नेपाली क्रिकेट टिमको विदाई। आइसिसी टी20 विश्वकप देशले गर्व गर्न लायक बनाउँछौँ कप्तान रोहित।